नमस्ते है, म 7/10 सिटोङ 3 को ग्राम पञ्चायत मेम्बर र मेरो नाम हो मन्जिना मगर, सिटोङ 3 बुथ नम्बर 289 हो है। र हाम्रो गाउँमा चाहिँ हामीले अब आज भोटको काउन्टिङ थियो है, हामीले यहाँ आएर हेऱ्यौँ र हामीलाई चाहिँ अब एकदमै मलाई चाहिँ अब यो चित्त बुझेन र पनि एकपल्ट मैले माथि रिक्वेस्ट पनि गरेको हो है। र हामी चाहिँ हाम्रो ग्राम क्षेत्रबाट उठ्ने चाहिँ हामी दुईजना क्यान्डिडेटहरू थियौँ, एकजना बिजेपिएमको हुनुहुन्थ्यो र म चाहिँ बिजेपीको उयोबाट उठेको है, स्याम्पलबाट उठेको। र त्यसरी आज जुन काउन्टिङको दिन चाहिँ अब हाम्रो स्याम्पल चाहिँ दुईवटा मात्रै हुनुपर्थ्यो, एउटा थियो हाम्रो मोमबत्ती र दुईवटा चाहिँ हाम्रो स्याम्पल हुनुपर्थ्यो, दुईवटा नम्बर 2 चाहिँ हुनुपर्थ्यो लोटस। तर त्यसमा मेरो चाहिँ तृणमूलको चाहिँ कसरी आयो स्याम्पल, त्यहाँनिर मैले माथि देखेँ पनि, मैले स्वयं आँखाले देखेँ पनि, वहाँनिर मैले भने पनि है, अब्जेक्सन गरेँ पनि म चाहिँ सेटिस छुइनँ यो कुरोमा। किनकि हाम्रो जुन चाहिँ हाम्रो भोट हुने जग्गामा सिटोङ 3 हाम्रो अप्पर रोलोकमा र त्यहाँनिर चाहिँ हामी दुईजना मात्रै थियौँ क्यान्डिडेटहरू र एउटा क्यान्डलको एउटा लोटसको। तर त्यहाँनिर चाहिँ मलाई चाहिँ एकदमै अब म सेटिस छुइनँ, तर यहाँ त्यहाँनिर चाहिँ मेरो तृणमूलको स्याम्पल चाहिँ कसरी आयो? त्यो चुनावको दिन हामीलाई केही पनि थाहा भएन, त्यहाँ आसपासमा हामीलाई बस्नु पनि दिनु भएन है। र बादमा चाहिँ अब यहाँ आएर चाहिँ आज मलाई थाहा भयो, किनकि दुईवटा तिनवटा चाहिँ अब मेरो चाहिँ तृणमूलको चाहिँ अब स्याम्पल गएको छ चारवटा।
होइन, तपाईँ आफू स्वयं पनि त त्यहाँ भोट हाल्नु त जानुभयो होला नि त आफूलाई, होइन?
मेरो चाहिँ यस खासमा चाहिँ यस्तो भयो है, मैले चाहिँ अब क्यान्डिडेटले फर्स्टमै हाल्नु भनेर चाहिँ भन्नुभयो होइन, हामीले चाहिँ फर्स्टमै हाल्यो।
त्यति बेला चाहिँ?
सिटोङ, म चाहिँ सिटोङ कमानको, म सिटोङ 3 भित्रको अन्तर्गत म सिटोङ सिन्कोना प्लान्टेसनको हो र है, त्यही सिटोङ 3 भित्रै अन्तर्गत म चाहिँ रोलोक खासमल शाखामा म बिहा भएर चाहिँ म सिटोङ 3बाट एउटै जिपीबाट चाहिँ अब उठ्नु पाउँछ भनेर चाहिँ मैले चाहिँ उठेको होइन। र रोलोकबाट म उठेको, रोलोकको क्यान्डिडेट भएर म सिटोङ सिन्कोना प्लान्टेसनको बिहा भएर गएर चाहिँ म रोलोकमा बिहा भएको। तर एउटै जिपीबाट चाहिँ हामीले यहाँ माथि पनि सोध्यौँ होइन, अफिसमा पनि सोध्यौँ, ब्लकमा पनि हामीले सोधेर नै हामीले कदम चालेको थियौँ। र हामीले चाहिँ सिन्कोना प्लान्टेसनभित्रबाट अब एउटै जिपीभित्र चाहिँ अर्को जिपीमा उठ्नु पाउँछ भनेर यहाँबाट निर्देश भएपछि त पश्चात चाहिँ म चाहिँ रोलोकबाट उठेको। तर माथि चाहिँ मलाई भन्नुभयो होइन, मेरो त यस्तो यो सिम्बल रहेछ, मलाई चाहिँ एकदमै म सेटिस छुइनँ, यो चाहिँ किन यसरी भयो भन्दाखेरि चाहिँ यो चाहिँ उहाँले भन्नुभयो होइन, यो छाप्दा ओर्दा यो मान्छे हो, छाप्दा ओर्दा चाहिँ यो गल्ती हुनसक्छ। तर त्यहाँनिर पुलिङ एजेन्टहरू पनि बसेको हुन्छ होइन, त्यहाँनिर पुलिङ अफिसरहरू पनि त्यहाँ बसेको हुन्छ। तर त्यति बेला त अब उहाँहरूले त कुन एउटा स्याम्पलमा कुन कुन स्याम्पलमा लडेको छ त्यहाँनिर होइन, कुन कुन पक्षको एउटा दलहरू चाहिँ त्यहाँ खडा भएको छ उहाँहरूले त थाहा हुन्छ नि त होइन। किनभने हामी जस्तै एउटा ग्रासरुट लेभलको मान्छे चाहिँ एउटा उयसमा पठाएको हुँदैन नि त, भोटरको ड्युटीमा पठाएको हुँदैन नि त। किनभने हामी जस्तै एउटा लो एजुकेसनको मान्छेलाई अगर त्यहाँनिर हामीले ड्युटी गर्नु हो त त्यो गल्ती हामी अवश्य पनि मान्छौँ कि हामी लो एजुकेसनको गल्ती होला भनेर हामी भन्नु सक्छौँ नि त। तर हरेक ग्राम क्षेत्रमा बिचमा हरेक बुथमा होइन एउटा एजुकेटेड पर्सेन्टेजहरूलाई चाहिँ वहाँनिर राखेको हुन्छ नि त। तर जति बेला त्यो एउटा किनभने उहाँहरूको क्षमता चाहिँ यस्तो हुनुपर्थ्यो कि हरेक दृष्टि हरेक उयो चाहिँ माइन्डहरू चाहिँ उहाँहरूले त्यो काममा लगाउनु पर्थ्यो नि त। स्याम्पल अगाडि उहाँहरूकै हातबाट त वितरण भएको हो र त्यति बेला त्यो आँखाहरू चाहिँ कहाँ थियो, हो कि होइन भन्नुहोस् त? त्यो आँखा चाहिँ कहाँ थियो? उहाँहरूलाई मेरो प्रश्न क्वेसन होइन, आउँदो दिनमा पनि भोट हुन्छ तर आजको जस्तो भोट चाहिँ नहोस्, किनकि त्यति बेला चाहिँ न्यायलाई चाहिँ हामीले पाउनुपर्छ त्यति बेला चाहिँ, किन गभर्मेन्ट सरकारबाट चाहिँ हामीलाई त्यो न्याय चाहिँ हुनुपर्छ, किनकि आउँदो दिनहरूमा पनि भोट हुन्छ होइन, तर त्यस्तो न्याय चाहिँ प्रत्येक ग्रामवासीले पाएको हुनुपर्छ, प्रत्येक क्यान्डिडेटले पाएको हुनुपर्छ नि त होइन। किनकि यो चाहिँ हाम्रो लागि चाहिँ अन्याय नै भएको हो। किनकि म चाहिँ एकदम सेटिस छुइनँ यो, किनकि अगर हो त्यसमा हामी दुईवटा क्यान्डिडेट बाहेक अरू क्यान्डिडेट भए पनि म एक्सेप्ट गर्थेँ नि त होइन, किनकि होला गल्ती भयो होला भन्ने एउटा म एक्सेप्ट गर्थेँ, तर खालि एउटा लोटस र एउटा मोमबत्ती हुनु पर्थ्यो नि त। तर त्यसमा तृणमूलको एउटा स्याम्पल आउँदा चाहिँ म चाहिँ एकदमै सेटिस छुइनँ। यो चाहिँ किन भन्दाखेरि चाहिँ त्यहाँनिर पुलिङ अफिसरहरूको पनि एउटा कमजोरी हो नि त, किनकि त्यो कमजोरीले गर्दाखेरि चाहिँ गाउँमा कतिवटा कुरा हामीले गर्नु सोचेको आँटेको हामीले त्यो गर्नु पाउँदैनौँ, किन भन्दा चाहिँ त्यो गल्तीले हो नि त, हो कि होइन भन्नुहोस् त? त्यो चाहिँ गल्तीले हो। म चाहिँ उहाँहरूलाई सिधै भन्छु, उहाँहरूको पनि गल्ती हो।
यसमा त अब होइन, हामीले माथि गएर उयो गऱ्यौँ होइन, त्यहाँको माथि अफिसरहरूलाई आरओसँग हामीले गएर गऱ्यौँ होइन। यसको विषयमा उहाँले पनि भन्नुभयो पहिला नै अब तपाईँले यस उयो नगर्नु भएको भए हुन्थ्यो, तर अब यसमा हामीले के पनि गर्नु सक्दैनौँ भनेर भन्नुभयो है। तर मलाई पनि दुःख छैन, म हारेँ भनेर मलाई दुःख छैन, तर आउँदो भविष्यमा भोटहरू हुन्छ होइन, आउँदो भविष्यमा पनि भोट त यो भोट मात्रै होइन नि त, तर आउँदो भोटहरूमा पनि यस्तो गल्ती चाहिँ कुनै पनि जग्गा भयो भने चाहिँ त्यति बेला चाहिँ कानुनले चाहिँ यो गल्तीलाई चाहिँ एक्सेप्ट गरेको हुनुपर्छ। किनकि म जस्तो क्यान्डिडेट हरेक जग्गामा अब कतिजनाले उनीहरूले बोल्नु सकेको छैन, भन्नु सकेको छैन होइन, तर यो चाहिँ हुनुपर्छ नि त न्याय। र किनभने दुईवटा सिम्बलमा चाहिँ कसरी तृणमूलको चाहिँ आयो हो कि होइन भन्नुहोस् त। आज त यो भयो, म एक्सेप्ट गरेँ अरे होइन, तर भविष्यमा चुनाव अझै पनि हुन्छ, भविष्य छोटो छैन, तर भविष्यमा चुनाव आउँदो चुनावहरूमा पनि हुन्छ। तर त्यो समय त्यस्तो पुलिङ अफिसरहरूले है यो गल्ती चाहिँ नगरोस्, किन भन्दा हामी लो एजुकेसन पर्सेन्टेजलाई त हामीलाई त्यो पठाएको हुँदैन नि त, हो कि होइन भन्नुहोस् त। यो चाहिँ मेरो पुलिङ अफिसरहरू त्यहाँ ड्युटी बस्नेहरूलाई चाहिँ मेरो यो चुनौतीपूर्ण मेरो शब्द हो।